गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। गौण्याइ थली दौडी आया गाउँघरका मायाले, सुणुन्छा कि मेरो डाको यहाँ मैले लायाले। बजिरयै सुनकी हार चल्लिरयै सार, माया देउलो घडी पला झल्को बार बार। पुगायै गाउँघरका सबका खबर जसो तसो, गौण्या तेरी बयानकी शब्द हुन्ना कसो। स्वार्थी रहेछ संसार मतलबीका यार, गुण लाग्या विसद्या रहेछन् गुण लाएर क्यार। आफू खाइ नहुन्ज्यासम्म खुट्टा पड्या र्यान, थोक्काइलै प्रगति भया मुन्डा चड्या र्यान। एक कहानी बताइदिनौ सुण्या अनुसारकी, तमुइ बुझ्या मती चाला दुनियाँ संसारकी। एक देशमा गौतम नामका ब्राह्मण बस्त्या, दिनभरि मागेर भिक्षा गुजारा चलाउँथ्या। सत्कर्म छाड्दियो तनले व्यर्थै खान पाउनाले, तबै त त्याग गरिदियो गाउँघरका छौनाले। एक बेदाका घर तुनले डेरा बनाई बस्या, दासी नामकी बेथाइ स्वानी तसैसित फस्या। दिनभरि मारेर चडा बसा घर आउँथ्या, बिचल्ली पडिगई आब फाट्या लत्ता लौन्थ्या। इसरी दिन बिति गया दुःख सुख काटे, कुमति लाग्दाले होलो घरबार है फाटे। एक दिन छकाला बेला जंगलमा गया, बरखा रुखको धेक्यो बरको रुखमा धेक्यो बकुल्लाको छाया। खुबै गर्यो कोसिस तनले बकुल्ला मार्दाके, थगिग्या बिचरा ताइन होइगै निन लाग्दाके। सिगया जणाइन बर्का सहाय थकित भया, चडा मारी घर लैजन्या सपना अधाइरया। बिहान ल उठ्न्या बेला बकुल्लाले भन्यो, बामनकी हालत सबै मनबठे गुण्यो। कि भयो ब्राह्मण तमलाई क्याकी छौ उदास, मुहार अन्यारी देख्दो कुरा के हुन् खास। बकुल्लाका कुरा सुनि ब्राह्मण भन्नु पस्यो, बलै बल जबरजस्ती ओर्खाइ आई बस्यो। भोकै छु 2-3 दिन बठे भोकाइ छन् घरका, हालत इसी छ मेरी ठुली पडी मार्का। खानाकी नाइथिन घर मारी खानु चडा, दुर्दशा भौत छ मुइलाई दुःख छन बडा। गलत काम छाडन्छै भण्या उपाय बताउनौ, गुजारा चल्लै हो तेरी बकुल्लाले भन्यो। बामन खुसी भ्यो भौतै तैका कुरा सुन्यो, बिन्ती गर्यो बकुल्लाकी कि गद्दु हो भन्यो।
विरूपाक्ष मेरा मित भौती छन् धनी, पत्र लजाइ जानु पर्यो मुइले पठाया भणी। बकुल्लाले पत्र लेख्यो बामन लैजाइ गयो, तनराई दरबार बस्या कुराकानी भयो। केही दिन सुखले बस्यो राजाका भरमा, धन दौलत दिएर तैलाई फर्कायो घरमा। राजाको धन दौलत पाई ठुलोइ भयो धनी, राज जमायो दासीसित पैसावालो बनी। शिकार गद्दै चडा मार्दै बानी त नाइ छुट्यो, झान पसिग्यो जंगलतिर बिहानलै उठिग्यो। जैले दिथ्यो पत्र अगा उसै धेक्यो आजी, गुण सम्झी आयाको भणी चडो भयो राजी। बकुल्लो नजिक आयो भेट गरौँला भणी, बामुनले कुल्चेर मार्यो खुब निष्ठुरी बनी। पोखी खायो बकुल्लालाई पुई माझ माणी, पापको ब्राह्मण रहेछ धन्न कठै लाडी। विरूपाक्ष रोगमा पड्यो केही आएन मित्र, रहस्य ठुलै छ पक्का यही कुरडी भित्र। दूत पठायो खोजी गद्दाई विरूपाक्ष राजा, कहाँ गया यति दिनसम्म मर्या छन् कि ताजा। मर्याको खबर आयो फर्की गया दूत, ब्राह्मण उसैले मार्यो कुरा नाइ हुन् झुट। दूतैनका यिन कुरा बुझी राजा आगो माटो, बामनो तुरुन्त ल्यास मेरा सामने छाँटो। ब्राह्मण समाति लिया दूतहरूले छाट्ने, आज्ञा दियो महाराजले गौतमलाई काट्ने। तसै बेला इन्द्रजी आया स्वर्गपुरी बठे, कि गर्या बेथिति इसी धन्य कठै कठै। सब कहानी बताइदियो विरूपाक्षजीले, यति हो गौतमको चडा माद्या झिले झिले। अमृत छर्क्याले तुनले बकुल्लाका प्वाख, जीवित फर्कायो चडो आजी बस्यो पक्क। स्वर्गपुरी राजगर्यालै बकुल्लो गएर, नर्क गयो गौतम बेधा कुकुर भएर। जति निको गर्यापन गट्टोइ हुन्या रहेछ, मतलबी खुसौनासम्म दुनियाँ स्वार्थी भैछ। जन भोलौँ लायाका गुण सक्या तिद्दु सिक, थोक्काइ लेख्या झिक्कै हुन्या क्या भणौँ मै झिक्क, थोक्काइ लेख्या झिक्क हुन्या क्या भणौँ मै झिक्क। रमेश भण्डारी आँसुजीका यिनै देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिइहालेसँगै कार्यक्रम गाैण्याभेटबठे आज लगै गाैण्याभेट लेबर तमरा माझमा उपस्थित भइग्या पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा रेडियो बैन्ड तसै अनलाइन भयो हाम्रो पात्रो फेसबुक लाइभ, युट्युब, टिकटक यिन बहुत माध्यम छन्, बहुत माध्यमबाट सुन्ना छ भन्ने आशा विश्वास गरिरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्य मौका सबै सबै दिया मेलौली सुनचाँदी गहना पसललाई। आज लगै कुरडीकानी जोड्ला, तमले पठाएका देउडा गीत वाचन गर्ला, सुखा दुखा गर्ला, दिनभरकी थकाइ पटाइ मेट्या प्रयास गर्ला, सबै सबै आस्या हाँ गाैण्याभेटमा। गाैण्याभेटमा उनाकी लेखा बाटो पुरानै हो, सबै सबैलाई थाहा छ। तब लगै आजबठे कोही नयाँ मित्र मौ जोडिन छ भने तमलाई म जानकारी गर्दौ। 9868795255 को बाटो हो गौण्यामा आउने देखिया। तमले यही गौण्यामा आयो भने पक्का लगै कुरडीकानी हुने हो रे। सुख दुःखकी कुरडीकानी गर्ला, तमले देउडा गीत सुनाउनु पर्ने हो। बसाइ मिन्जाको बेला छ, हाँसो ठट्टा मजाक लगै हुने हो रे। सुरुवातमा एक निको देउडा गीत राख्दा उहाँ नौलो देउडा गीत थोडा बेरमा आइजने हो। रेडियो छाडी काहीँ जन गया।
कलम रोयो लेख्ने बेला घुम्या डाँफ्या दार्चुला झोला हिमाल।
कलम रोयो लेख्ने बेला घुम्या डाँफ्या दार्चुला झोला हिमाल।
तेरा नाउँको गीत कठै सुमधुर सम्झना लैजा अन्तिम चिन लाल रुमाल।
तेरा नाउँको गीत कठै सुमधुर
छोटो सँग रहेछ घुम्या डाँफ्या दार्चुला झोला हिमाल।
यति छोटो सँग रहेछ घुम्या डाँफ्या दार्चुला झोला हिमाल।
यही धरती तो शीत कठै सुमधुर सम्झना लैजा अन्तिम चिन लाल रुमाल।
यही धरती तो शीत कठै सुमधुर सम्झना लैजा अन्तिम चिनो लाल रुमाल।
यही धरती तो शीत कठै सुमधुर सम्झना लैजा अन्तिम चिन लाल रुमाल।
यही छातीका रङ्गमञ्च घुम्या डाँफ्या दार्चुला झोला हिमाल।
यही छातीका रङ्गमञ्च घुम्या डाँफ्या दार्चुला झोला हिमाल।
तम्रो चित्र रैग्यो कठै सुमधुर सम्झना दिजा अन्तिम चिनो लाल रुमाल।
तम्रो चित्र रैग्यो कठै सुमधुर सम्झना दिजा अन्तिम चिन लाल रुमाल।
म जान्छु याद गरी लान्छु घुम्या डाँफ्या दार्चुला झोला हिमाल।
म जान्छु याद गरी लान्छु घुम्या डाँफ्या दार्चुला झोला हिमाल।
माया राख्नु भइग्यो कठै सुमधुर सम्झना दिजा अन्तिम चिनो लाल रुमाल।
माया राख्नु भइग्यो कठै सुमधुर सम्झना।
हजुर, यी भौतनिका गीत पछा आजि लगै स्वागत छ सबै सबैलाई। कार्यक्रम गाैण्याभेटमा छौँ, तमनसित कुरडीकानी जोड्यौँ, तमले पठाएका देउडा गीत वाचन गद्यौँ। दिनभर कामकाज गरिबर थकाइपटाइ लागिरह्यो धेक्या, तै थकाइपटाइ मेट्या प्रयास गर्ला। सबै सबैलाई निम्तो भयो संग्यौ, सबै सबै आस्या गाैण्याभेटमा 9868795255 का बाटा। यही बेला सुरुवातमा कोही सँगी आइर्यान, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो, नमस्कार दादा।
को बोल्या हजुर, कहाँबठे?
म यो हतर्गाबाट नन्दा भट्ट बोल्न आयो दादा।
नन्दा भट्ट दिग्या?
हजुर दादा।
निका छौ नन्दाजी?
हजुर निका छौँ, तमर मौ एफएम मौ सबै सब निका।
हमरी मौजो ठिकठाकै छौँ, तमरा माया ममताले रे। क्यादा छौ तम यै बेला?
केही नै दादा, यी घर मुणो काम धन्दा गर्दै यो अहिले घरैलाई भर्यो।
घरैलाई भरेछ दिग्या?
हजुर हजुर।
लौ पुलो कार्यक्रममा आया, कोसेलो दिया पुइ।
ल दादा, एक नाम सुनौ न। मेलौलीमा एफएम खुल्यो भयो चमत्कार, सर्वप्रथम दिपक दादा तमलाई मेरो नमस्कार। घाँसन हात काटियो इसो त नै हो भन्थ्यौँ, कर्मले होइ पड्यो। राम राजा वनवास गया, सीता पनि साथै, मुखी त मेरा भयो दिउँसो काली रात। मर्यो मान्छे गयो जोवन, कहिले मिल्ने मन मेरो टुटिग्यो हजुर, अब कहिले जोड्ने। घरमा बसेकी हजुर घरबार जोड्दी छौँ, जीवन जिन्दगीमा भएका कुरा कहिले नै भुल्दी छौँ। जुमला बाक्लो बाघले खायो बिरुवा मितको, मेरो पालो कि पड्यो हो सरप्यासितको, मेरो पालो कि पड्यो हो सरप्यासितको।
कठै कठ, मेरो पालो कि पड्या हो सरप्यासितको धेक्या?
हजुर दादा।
बहुत बहुत धन्यवाद छ। कसो झिकै खाना अन्त शराब हो?
ना ना दादा, केही खाना रे।
पक्का लगै इसो हो कि अब तो खानु धेक्या ठुलो कुरा नाइ हो रे, मान्छेले दारू खानु पड्यो, दारूले मान्छे नाइ खानु पड्यो धेक्या।
हजुर दादा।
ल खुसी लाग्यो कार्यक्रममा आस्या पुरा, अब आउना दिनमा आस्या, अहिले छुट्टिन पुइ हाँ।
ल पुइ दादा, नमस्कार।
लो नमस्कार नन्दाजी आइरहेथ्या, कुरुडीकानी जोड्यो देउडा गीत सुनाइबर उन लगै निग्या। अब मुइ देउडा गीत लगै वाचन गरिहाल्लौ हाँ। मोतीराम भट्टजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटा काँकडीघाटका संगी हुन्। अच्याल महेन्द्रनगर कृष्णपुर कञ्चनपुर छन् धेक्या उन। उन भौत निका देउडा सर्जक हुन्, भौत निका देउडा गीत लेख्दान। विशेष गरिबर हमरा यहाँका जुन रीतिरिवाज छन्, सांस्कृतिक सम्पदा छन्, धार्मिक स्थलहरू छन्, विशेष गरिबर हमरी संस्कृति जोगुने खालका देउडा गीत विशेष गरिबर उन रचना गद्दान। आज उनले पठाएका देउडा गीत वाचन गद्दार्यौ मुइ। उनले शीर्षक हालिबर देउडा गीत लेखिरहेछ कि गंगेश्वरकी लीला भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ मोतीराम भट्टजीलाई। गाैण्याभेट सोराई तेरी गद्दो भला भली, सतीका सत्यतामाथि विश्वास गरे कली। दाइन भयै गंगेश्वर, दाइन भयै शिला, शक्तिको साहुकार माटी धन्य तेरी लीला। अपुतलाई पुत दिन्या, निर्धनीलाई धन, सुमूर्तिलाई लाड माणी बुझाइदिन्या मन। अबेकना बेकाइदिन्या, अटेर झुकाइदिन्या, नजान्ने व्यथालाई हरी स्याबासी लै लिन्या। झोपडा बिरङ्ग भया रङ्ग फिराइदिन्या, अनरतीको ठाउँमाइ छाडी कैलाश जाइसिन्या। खान जाण्या तिमुलो फलाई नित निचोइ भाँगो, पिरिमको पुजारी होइ निचाइ हाल्यो साँगो। कालो पखान भारी मसान तेरी काली ताल, कलाखाम तेरी पौडी स्वर्णयाका छाल। कसै बेला डाक्टर हुन्छै ओखदो लै दिन्छै, नजान्या व्यथाको रोग चन चन पिन्छै। असम्भवलै सम्भव हुन्छ तेरा फेला पड्याको, हिरामा बास गरे खल्यान खण्याको। भावले पत्याली दुनियाँ मेरो भन्नु कि छ, आपत्ति पड्याका जति मग्दाइ आया शीश। यो माटी आजको नाइ हो सतीयुगको सिलो, ऐल हो ब्यानल घडी केही अद्दैन ढिलो। मसत तकला भन्छ ठगो रिथाइ झाल, गंगेश्वरको द्वार पाली आब औंकी पाल। तीनै डङ्गा राखेका छन् गौणा गौणा बाघ, गंगेश्वरले जिम्मा दियो मौर गुसाइँका भाग। छलको धन बलको धनी तुयै बुवा मौर्या, कालकी सखा हरान पछि जो जहाँका हुन् ठौर्या। एकै गाँधी एकै वीणा एकै वरदान, सक्यासम्म गद्दोइ रौलो तोइ माटीको मान। सुमूर्तिलाई लाड माणन्छै कुमूर्ति हरन्छै, मानाले भएकी धाड सुप्पाले भरन्छै। महारुद्र नागार्जुनसित भया तेरो साइन, भावी तेरी परीक्षा तेरी अन्ति जान्या काइन। गल्ती भया माफ दिया लजन गर्या फाइन, 33 कोटी देवी देवताउ सबै भया दाइन, 33 कोटी देवी देवताउ सबै भया दाइन। बहुत बहुत धन्यवाद छ मोतीराम भट्टजीलाई। गंगेश्वरकी लीला भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेको थियो। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटा काँकडीघाटका संगी अच्याल माल छन्, उहाँबठे देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ मोतीराम भट्टजीलाई। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठाउने रिया। यही बेला कोही संगी आइर्यान, मुइ उनलाई स्वागत गरिहाल्लौ हाँ। नमस्कार हजुर।
नमस्कार दाजु।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ?
म मेलौली नगरपालिका 7 दबानबठे महेश अवस्थी बोल्ला दाजु।
महेश अवस्थी दबानीबठे बोल्ला छौ धेक्या?
हजुर, हजुर।
निका छौ ब महेशजी?
बस ठिकै छ, तम छौ निका?
हम लगै निक्कै छौँ, तमरा माया ममताले। क्यारन छौ ब काम काज?
पढाइ दाजु।
पढाइ हो धेक्या। कतिमाइ पढुन्छौ बुदी?
11 मा।
11 मा पुग्या हौ धेक्या?
हजुर।
11 मा पुग्या पुइ कसो आजिलै सरमै मन्या लाजै माणन्छौ त?
नाइ, नाइ, केन मान्नु।
तम त ब्या गर्या भित्र पल्ली पल्ली माइत गइहाले, माइता घरा वड्थाइ उबर रड्डै जा नाइ छ धेक्या तम त?
तसोइ छ रे।
पक्काइ लगै तसो नाइ गद्दु पड्यो, लाज सरम हटाउनु पड्यो धेक्या।
हजुर, हजुर।
नि त हमरा ज्वाइँ त लाजै मन्डेर्यान, नानो खनेर्यान भण्णा भण्णा इतुनै नान खनाइ पुगाइदिन्ना त उठी खालि भोको रला धेक्या।
हजुर।
कार्यक्रममा आया पुइ कोसेलो दिया पुइ अब।
ल।
पढाइ लेखाइ छाडी बरे कानैनी बाली, घरवाली हाणी बरे लैजान बस्या खाली। ढुङ्गामा बयलो चल्यो पातलो छ झेलो, गलत काम गद्दा हजुर जुन सुट्या खेलो। जै बेला सम्झना आउँछ छकला रात हुन्छ, भेटघाट नभएलाई फोनमा बात हुन्छ। गुलाफमा कडा भए फुल छ सुन्दर, कोहीलाई सम्झने बेला मुटुका अन्दर। गोरी खेत कोदो बोली नलुलाई काटाली, मेरा जति सुट्या बरे धरतीलाई फाटाली, मेरा जति सुट्या बरे धरतीलाई फाटाली। हजुर दाजु।
पक्का लगै मेरा जति सुच्या बरे धरती फाटली धेक्या।
हजुर।
अब यो धरती फाटे भ्याल त क्याइ सोच्नु पड्यो रे। पक्का लगै ल खुसी लाग्यो, मजाक गर्यो धेक्या, क्याइ क्या बसाइ मिन्जा नानबड हाँसो ठट्टा तसो नभ्या लगै यो थकाइ पटाइ मेटिना जो नाइ हुनो धेक्या।
हजुर।
अब आउना दिनमा आया पो, अहिले छुट्टी नपुइ।
ल पै नमस्कार।
ल पै नमस्कार। आरे त्यससँगै कुरडीकानी जोडबर उन लगै निग्या। पक्का लगै संग्यौ धेक्या यही बेला विशेष गरिबर घरी नर्या हुना हो तमन। दिनभरि कामकाज गरिबर खेतबारीतिर हुना हो, कोही आफ्ना दैनिक कामकाजतिर हुना हो, कोही दोकानदारी मान्स अहिले अहिले घरी नर्या हुना हो धेक्या, दोकानबठे घरलाई जान्नार्या हुना हो। दिनभरि कामकाज गरिबर बसाइ मिन्जा थकाइ पटाइ लागिरह्यो संग्यौ। कोही अहिले अहिले धेक्या भुइसो दुन्यालाई तयारी गद्दर्या हुना हो, खाना पकाउने तयारी गद्दर्या हुना हो। पारे ए पञ्चेश्वरतिर भण्यो बेली हो कि कुञ्जापुर धेक्या, काँ भुइसो दुना दुनाइ मुखमनि मोबाइल हालिबर दुन अर्या धेक्या। मोबाइल उ दुदैन पडिदियाल त बेकार होली, तै हिसाबले यति माया गरन्छौ, तमरो यो माया ममता साथ सहयोग हमलाई यसरी बहुत मिलिरहने हो भन्ने हामीले आशा विश्वास गरिरहेछ। सुखा दुखाकी कुरडीकानी हुने हुन्, थोक्कै हाँसो ठट्टा मजाक लगै हुने हो धेक्या। अब भुइसो दुन मिन्जा भयो, ढुल्लो मुच्ची मिन्जा, खाना पकाउन मिन्जा, दालो पकाउन मिन्जा, ओखल कुट्टी मिन्जा, मजाले कार्यक्रमलाई सुन्ला खन्छ, आनन्द आइरहन्छ बसाइ मिन्जा। क्याकि यो गर्मी लगै भौछ धेक्या, रेडियो लगाए पुरै पर्थाइ रेडियो राख्यो, ओर्थाइ मजाले आफ्ना कामकाजतिर बसबरे किताब पढ्दा पढ्दा रेडियो सुन्ने मिन्जा बडा आनन्द आइजाने हो। कुरडीकानी जोड्यो 9868795255 का बाटा सबै सबै आया रे। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ संग्यौ? कठै कठ छुट्टी बर निग्या, फोन काटिग्यो। तम आजि लगै प्रयास गर्या हाँ, तमरो फोन आजि लगै लाग्यो भन्ने हामीले आशा विश्वास गरिरहेछ। दशरथ साउद सोराडीजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 1 भल्याका संगी हुन्। उनले सरिताका इजालाई हार्दिक श्रद्धाञ्जली भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ दशरथ साउद सोराडीजीले। बहुत बहुत धन्यवाद छ उनलाई। धेक्कामाइ त निको रैछ पितलको पात, तन दुयै बैनाकी त दिनै पडी रात। मान्सकी जिन्दगी कठै दिनको घाम छाया, काका पैली बिति गया तमलै स्वर्ग गया। भर छैन भरोसा छैन यै पापी कालको, इजा भन्या मुख बन्द भ्यो तम दुयै बैनाको। कालबैरी स्वर्ग लैग्यो कि गद्या रोयाले, मर्या मान्स नाइ मिल्ल्या हुन् हमरा खोज्याले। हत्या गरी मारिदियो मनमा भयो आश, धरती माता तै पापीको गरिदियै नाश। तम बाइग्या स्वर्गलोक बैनाकी झरन, कि लेख्या है भावनीले अकालै मरन। हुलो खाउलो भन्ने बेला पापीले छटायो, हत्या गरी तमलाई मार्यो बैनालाई रुवायो। हातमा सिसाको घडी सिसो फुटौ जन, तो अपराधी जेल है कबै छुटौ जन। रामरजा सिकार गया पलेटभरि मासु, तमरो खबर सुणी आँखा भया आँखाभरि आँसु। दुई हात दुयै जोडी परेवा पन्छी लेखैमा चर्छा कि, मर्ने मान्स बग्ने पानी फर्केर आउँछ कि। तमरो घटना सुणी मन भयो बयेली, तमलाई सम्झिबरे तमरी छोरी रोली। हाँसी खुसी बसिरैथ्या कठै तम माल, हत्या गरी मारिदियो 79 साल। स्वर्गमा बास भयो काका काकी भाइ, दुयै बैना छाडिबरे तम गया क्याइ। हत्या गरी मारिदियो घर भयो खाली, स्वर्गमा बास होइजाऊ हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होइजाऊ हार्दिक श्रद्धाञ्जली।
दशरथ साउद सोराडीजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 भल्लेका संगी हुन। सरिताका इजालाई हार्दिक श्रद्धाञ्जली भणिबर देउडा गीत लेखिरहेको थियो। यो घटना सायद जो माल भइथ्यो धेक्या, हेरौन्या धामीनले दिन बगौलीनले एक आइमाईलाई धेक्या, एक महिलालाई 2-3 दिन अगाडिसम्म मारिसकेको र 3 दिन पैतरसम्मलाई बिन्ती गद्दरेका खली लागेको जो घटना एकबार बाहिरी थियो। यो घटना सम्बन्धित यिन देउडा गीत थ्या। देउडा गीतकी लेखा बहुत बहुत धन्यवाद छ। मृतक आत्माप्रति श्रद्धाञ्जली व्यक्त गद्दौँ धेक्या हम। एक बार मान्सले जन्म लिइसक्या पैथर मद्दुइ छ। फरक यति हो कि दिन खाइबरे आफ्नो घर परिवारको सबै व्यवस्था ठिकठाक भइसक्या पैथर उसरी जानु एक मानिन्छ। अब घर परिवारै बिचल्ली भयो, नानाइ उमेरमा जानु भनेको यो थोक्कै सुहाइलो नाइ लाग्गो। हुनाइ त जसो भयो उसो सहनु पड्ड्या हुन्छ, भावीकी लेखा हो यो, यैलाई सबैले सहनु पड्ड्या हुन्छ। जे होस् जसो भयो जे भयो उइलाई अब भोलिभरे अबका दिनमा कस्याइतिर बढ्ड्या भन्ने कुराकानी सोच्नु पड्ड्या हुन्छ। देउडा गीतकी लेखा दशरथ साउद सोराडीजीलाई बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन। नमस्कार हजुर।
हेलो।
हजुर, काँबठे को बोल्ला छौ?
भनिउडे दिजेन्द्र भट्ट।
को भण्या संग्यौ? क्याब भट्ट भण्ण थ्या रे छुट्टी पर्नेका संग्यौ, इसोइ छ धेक्या कुरडीकानी जोड्ला 9868795255 का बाट। उत्तम चन्दजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै सकिन्ना घर, अच्याल भारत महाराष्ट्र पुना छन्। राइसल्ली धुपीका सल्ला बल्या नमस्कार, सबै बल्ली गौण्याभेटलाई मेरो नमस्कार। पैल्ली पैल्ली मुइलै आयौं गौण्याभेटका माझ, मनैनी लाग्याका कुरा भणिहाल्लौ आज। दर्शन गर्या मेरा गौण्या सधैँ भयै दाइन, सबै जग्गा घुम्या लगै तेरो माया काइन। पनेराका फुट्न्या पानी बेडासोका गाउँमा, गीत लेख्दाइ रहड लागि गौण्याभेटका नाउँमा। दिनादिन सुन्नौ गौण्या कन्जा हुन्ची भेट, संस्कृति जोगाउनाइ लेखाइ आयो गौण्याभेट। भौतै निकी कुरडी हुन्छे हम सबैका माझ, रेडियोमा असरा लग्दाउ 8 बजेका रात। पैल्ली पैल्ली गीत लेख्या मैले रख्या मान, सबजनाको माया पायै उच्च राखे शान। केही दिन घुमन्थ्या मुइलै भगवतीका गेट, धन्य दीपक दाइकी बोली धन्य गौण्याभेट। मेलौलीको गौण्याभेट सबजना घन्कन्या, दुनियाँभरमा एका गद्दा देउडा गीत रन्कन्या। दुखीलाई सुख बनाउँछ धन्य तेरी लीला, फलिरयै फुलिरयै बढिरौ कोपिला, फलिरयै फुलिरयै बढिरौ कोपिला। उत्तम चन्दजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै सकिन्नाका संगी अच्याल भारत महाराष्ट्र पुना छन्। उहाँबठे आज पल्लीका दिन देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। तस्याइ गौण्याभेटमा तमलाई स्वागत लै गद्दौ मै। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठाउन्या रया उत्तमजी। अब तमरा माझमा देउडा गीत सुणुन्या पालो भइग्यो भन्ना छन् पल्ला खण्डबठे। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो। यही देउडा गीत सुण, हम थोडा बेरमा आउनौ, रेडियो छाडी काइँ जन गया।
बनबासा फुलको कोहोला खोल्दिन्या गेटा बनबासा फुलको, हजारी फुलको अब काँ दर्शन पाउला हजारी फुलको, हजारी फुलको अब काँ दर्शन पाउला हजारी फुलको। कोइ सम्झना छ कि कहिलेकाहीँ बाडुली लाग्दी, कोइ सम्झना छ कि? का छुट्यो पिरती, का छुट्या सँगैका साथी, का छुट्यो पिरती, का छुट्यो पिरती, का छुट्या सँगैका साथी, का छुट्यो पिरती।
राजाको रौतेलो छैन को लाउन्या हो ताजा। पराई भइग्या आज उइलाको हितैषी मै थ्या पराई भइग्या आज। पराई भइग्या आज उइलाको हितैषी मै थ्या पराई भइग्या आज।
हजुर, हजुर, यही भौतै निका गीत पछा आजि लगै स्वागत छ सबै सबैलाई। गाैण्याभेटमा छौँ धेक्या, गाैण्याभेटमा तमनसित कुरडीकानी जोड्डा छौँ, तमले पठायाका देउडा गीत वाचन गद्दा छौँ। बसाइ मिन्जाको बेला छ, भौजना गौँका रोडा खन्नर्या हुनाउ धेक्या। जैका दिन्या छ छाँच खन्नर्या हुनाउ, नदिन्या त उही हो, हमरी जनी सुर्ता सुर्ता लै मुन्नर्या हुनाउ धेक्या। अब काम गरिहाले, हात गोडी चलाइहाले, घाँसपात काटिबरे भुइँसा गाई पालिहाले त छाँ दुध खान पाइजाने देव। जस्या हम कुडुकुडुना छौँ, उस्याइ तम लगै कुडुकुडुना हुनाउ धेक्या भौजना। जि जसो लै भ्याल्या भमर त हमरा श्रोता संगीनका दिन्या पानी भ्याले हमराइ भयाजो भन्नाउ, क्याकि उनले हमले खाइहाल्यो, छाँ दुध हुनै छ, हजुर कबै स्या खाइज्या भण्या लगै हमलाई त खयाजो भइजान्छ। तै हिसाबले तमरो माया हो, सबै ठुलो माया हुनु पड्डे रहेछ। अब मायाै भनेर पेटनी केही नहाले बेला नै हुनु धेक्या, विश्वास, माया, भरोसा हुनु पड्डे हुन्छ, सबै कुरा पुग्जान्छ। यही बेला कोही संगी आइरहन, मुइ स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार हजुर।
को बोल्या हजुर, कहाँबठे?
हजुर, मुइ मेलौली 8 बठे अनिता।
मेलौली कतिबठे भण्या तमले?
8।
मेलौली 8 भन्ने मिन्जा तमरो पुरै नाउँ भन्ना अब?
अनिता जोशी।
अनिता जोशी मेलौली 8 बठे धेक्या।
हजुर।
मेलौली 8, तमरो गाउँको नाउँ के हो ब?
कोटीगाउँ।
कोटीगाउँबठे पुग्या हो धेक्या।
हजुर।
निका छौ ब अनिताजी?
हजुर, निकै छौँ, तम निका छौ त?
हम लगै निक्कै छौँ तमरा माया ममताले। क्यारन्छौ तम कामकाज?
हजुर, मुइ घरैसी काम गर्छौँ।
घरैसी कामकाज गरन्छौ धेक्या। घोगा गोड्डु सुरु गर्यो हो त कोटीगाउँनी?
हजुर, हमले सक्यो रे।
कठै कठ, एक सरा घोगा गोडिसक्या हो धेक्या।
हजुर।
अब यो पानी नाइ हुन्नारो, खाली गोडिबर तन घोगानका जडा उपाड लाइबर तन त सुक्कु पस्किहाल्नु तसो भ्याल त।
हजुर, सुक्कु पस्क्यो।
पक्का लगै। काँकडा साकडा लै लाइरै थ्या त योपालि?
लाइराइछ रे, आजि लाग्या त नाइ रे।
अब इसोइ यो घाम हुने भ्याल धेक्या, इसोइ यो रोडा जा पड्डे भ्याल त ककडा सकडा उद्दाइ थोक्कै समस्या छ। अब बोकिबर लै भ्याले दुई तीन बोट ककडा त बचाउनु पड्यो अब।
हजुर।
लौ पु लौ, कार्यक्रममा आया भौतै खुसी लाग्यो, कोसेलो दिया पुइ हाँ।
लौ जाउनु। हो बम्बई गाडी बेङ्गलोर नि गइनी, बम्बई गाडी बेङ्गलोर नि गई। नि गई जु मुइ टनकपुरै जु, मुइ टनकपुरै जु। जु लाग घरै लाग्याइ कि रहि गई, जु लाग घरै लाग्याइ कि रहि गई। रहि गई जु दूरका दूरै जु, दूरका दूरै जु। माइ तुइ मेरा घर मेरा घुङारु कोटो, जु घर मेरा घुङारु कोटो। कोटो जु माइ तुइ मेरा उडी, जु माइ तुइ मेरा उडी। उडी जु एकै कुटका बाटुलीले, जु एकै कुटका बाटुलीले। लिले जु कल्जाइ लाया चुडी, जु कल्जाइ लाया चुडी। हजुर दाइ।
लौ, बहुत बहुत धन्यवाद छ, आउना दिनमा आया पो, छुट्टिनाउ हाँ।
हजुर, नमस्कार।
लौ नमस्कार। यै बेला रे थ्या कुरडीकानी जोड्यो, देउडा गीत सुनाइबर लगै निग्या। अब देउडा गीत वाचन गद्दौ। बेलु तिरुवाजीका देउडा गीत छन्, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 सोलपालाका संगी हुन्। उनरो यो दोस्रो कोसेलो हो। बहुत बहुत धन्यवाद छ बेलु तिरुवाजीलाई। विकृतिलाई हटाइबरे संस्कृति संस्कार, सर्वप्रथम सबैलाई मेरो नमस्कार। बाघ बैरी बलले खान्छ, सर्प बैरी विष, दुई चार आखर लेख्दौ रेडियोलाई शिष। मेलौली रेडियो बज्यै बैतडी झल्कायै, घुम्दो रयै संसारभरि सुदूर टल्कायै। फुलै फलै तुइ रेडियो ठुलो भयै रुख, तुयै भयै अजम्बर पुजै जुक जुक। फुलै फलै गाैण्याभेट सुदूर भरायै, दाजुभाइ दिदीबहिनीलाई भेटघाट गरायै। भागेश्वरका मोतीरामजीले गीत निका लेखिराइथ्यो, मेलौली रेडियोका एजा को हुन सोधिराइथ्यो। यो रेडियो हाम्रो कला संसारभरि पूजा, स्थापना गद्देयैका हुन्ना बुवा इजा। तनै हुन्ना इजा बुवा मैले अनुमान लाया, रेडियोका सहायक सबै भाइ बैनी भया। भेटघाट हुनै नहुनो रनु छ टाढाको, गल्ती भया क्षमा माग्दौ मेरा हात बटाको। फोन लाग्या गाउण्या भेटमाइ गीत पन गाउँलो, आजकीलाई बिदा हुनौ अर्खा दिन आउँलो, आजकीलाई बिदा हुनौ अर्खा दिन आउँलो। बेलु तिरुवाजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 सोलपालाका संगी हुन। आज दोस्रो कोसेलो पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ बेलुजी। आउना दिनमा आस्या, फोन लै गर्या हाँ, तमरो त तो आवाज सुन्नालाई हम त धेक्या बहुत पर्खाइमा छौँ। आउना दिनमा फोन लगै गर्या, गीत लगै लेखी पठुनाइ रह्या भन्नौ मै। यही बेला कोइ संगी आइरह्यान, मुइ स्वागत गद्दौ हाँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ संग्यौ? को बोल्ला छौ बो संग्यौ? कठै कठ छुट्टी बर्ने ग्या। इसोइ छ, कन्जाइ फोन काटिन्या, कन्जाइ गे, कन्जाइ गे, कन्जाइ गे, कन्जाइ त रखडी आइजाने हो धेक्या। यिन बोल्ल्यालै तसाइ हन, फोन काटिन्यालै तसोइ हो, लौन्यालै तसोइ भणिबर कन्जाइ त आफू आफू आफ्नोले छरपट्ट गद्दा हुना हो। तसो नाइ हो संग्यौ। जे होस् प्रयास गद्दु पड्ड्या हुन्छ। कन्जाइ फोन काटिन्या, कन्जाइ लग्द्या, कन्जाइ नसुणिन्या, कन्जाइ झिक सुणिन्या, यो त धेक्या एको त रीतिलै होइग्यो फोनको रे। अब आजि लगै कोइ संगी आइरह्यान, मुइ उनसित कुरडीकानी जोड्डौ हाँ। नमस्कार हजुर।
हेलो।
नमस्कार हजुर।
नमस्कार दाइ।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
मै मेलौली 7 तेलाबठे रमेश ओझा बोल्ला रे दाइ।
रमेश ओझा, मेलौलीका काँबठे भण्या तमले?
यी दबानला।
दबानबठे बोल्ला छौ धेक्या?
हजुर।
निका छौ रमेशजी?
मेरा झकझकना होइर्या अच्याल त, तम कसा छौ दाइ?
कठै कठ झकझकना होइरैछौ धेक्या? अच्याल गर्मी भएर दिनको दिन दुदु बरे हड धोयो, तेल सेल हाल्ला ख्याल त मजाले मान्छे धेक्या झकझकनाइ हुने भ्या ब।
सिउन्ट कोल्ला के बुलबुल कोल्ला के दिनोदिन हड धोइराइछ।
तेल क्याको हालन्छ, तोडा हालन्छ, अब अच्याल त और तिर तिर आएर नान रे।
है क्या प्रो स्टाइल भन्ने छ उयो लाउँदा।
कठै कठ, तसो भ्याल त हमरो तोडा तेल भयो, तो नोनी सोनी भन्ने त टेड्डा नि टेड्डा कसो धेक्या।
तिन त खित के हो कहाँ कहाँ पुनः।
कठै कठ। अब इसो भ्यो ब हमरी रीति संस्कृति हेद्दु पड्ड्या हुन्छ। तोडा तेल त सबै निको हो, शरीरकी लेखालै फाइदा गरन्छ भन्नान ब यिन डाक्टर राठहरू।
अच्याल त के के अब आयो यहाँ त, अब पुरानो कहाँ छ रे।
अब इसो हो कि हुन त बिस्तार बिस्तारै आधुनिकतामा समाज जन्ना छ, आधुनिकतासित हामीले जोडिनु पड्ड्या हुन्छ त हमरी रीति संस्कृतिलाई भुलिबर जानु उपयुक्त नाइ हो धेक्या। ल पुलो, कार्यक्रममा आया पुइ कोसिलो दिया हाँ।
ल, ल, थोक्को दिन। अच्यालका केटा दादा फैसनमा उड्डान, म जसो कोही छैन भनी आफूलाई चक्कान। कपडा लाउनाइ सरम त मानाल, पैन्ट लाउन जान्दैन, विद्यालयमा आइबरे गुरुको भनेको मान्दैन। आइफोन खल्तीमा हाली कसैलाई टेक्दा नाइ, नजानेको कुरा पनि शिक्षक उनलाई सोद्धा नाइ। लामो कपाल पालिबरे कानमा लाउनान फुली, शिक्षकज्यूले पढाएका बेला नाइ दिना सुणी। 4200का बुट हाली इथउथ घुम्मान, आँखा खोल्या शिक्षकज्यूलाई हे मास्टर भन्नान। थोक्काइ त सरम मानिहाल, पैन्ट त लाउनाइलाई, थोक्काइ त लाज मानिहाल, ए शिक्षक भन्नाइलाई। आँखामा चस्मा लगाई एकोहोर्या तक्दान, जमिनमा नहेरबरे आकाश हेद्दान।
पुकार खैनी बियर केही पनि छड्डा नाइ, पुकार खाई रत दाँत कि गद्दौ भन्नान। काम त्यालका केटानका नहुने मात्र, बियरका बोतल लिनान उइमाथि आत्तर। यिन कामै बाँची राखी समयलाई आफ्ना बाटा, यतिकैमा बिदा हुन्छु। ओके बाई बाई टाटा। यतिकैमा बिदा हुन्छु। ओके बाई बाई टाटा। हजुर।
लौ लौ, बहुत बहुत धन्यवाद छ रमेशजी, आउना दिनमा आया, अहिले छुट्टी नपुई हाँ।
लौ लौ, निकै खैया न्यारा छैन हजुर, मुइ जाउँ छैनमा।
लौ लौ, तमै आसिया सैनामा बहुत बहुत धन्यवाद छ। देउडा गीत वाचन गर्दौ मुइ। प्रेमराज पन्तजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका वडा नम्बर 6 नेउली उनरो घर हो। छाड्दिय यो मेरो भन्नु यो कसैको होइन भन्ने शीर्षक हालेर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ प्रेमराज पन्तजीलाई। केही नाइथी आफ्नो भन्नु यही ब्रह्माण्डभरि, याद छाडी रोयौ नाकी मान्छे जान्छ मरी। भरौसा नहुन्या रैछ कन्जाकी हुन्या हो, कै बेला यो परानी उडेर जान्या हो। कि रैछ जिन्दगी इसो दुई दिनको झरन, सबैले छनैछ एक दिन जन्मेर मरनो। जनमन्ज्या हाँसो खुसी खालीको रैछ रे, मान्छेपन हराइजन्या यो कसो भैछ रे। मेरोइ भन्त्या बज्यापन धान रोप्याको सेरो, केही सोचन्छ यही आत्माले सबै थोक मेरो। बज्या गया स्वर्गलोक सबै थोक छाडी, आज त अर्खाइकै होइगई बज्याकी फुलबाडी। नै कसैको नाउँ लेख्याको बगन्या पानीमा, खाली हो आफ्नो भन्नु यही जिन्दगानीमा। समय चल्याइको हुन्छ कबै पर्खदैन, खोली है बग्याको पानी कबै फर्कदैन। आज नानो भोल ठुलो पर्खी त बुढियो, नलायो कालले डाँको न त केही सुनियो। बिहान लग्याको घाम साँझमा अस्तायो, टप्प टिपी उठाइ लैग्यो न कसै बतायो। जिन्दगीमा नलाई नखाई सङ्घर्ष गर्याको, रह्यो सबै मेरो भणी भितर भर्याको। मन कबै अगाउन्या नाइ हो जति भयापन, सम्झना त औन्या रैछ छाडी गयापन। आजको दिन आफ्नो हो सबैले जाण्याको, पछा कहाँइ मिलोलो ब हातले छाड्याको। केही भन्ना पैसा छैन, केही भन्ना बैस छ, कोही भन्ना जिन्दगीभरि मुखीलाई ऐस छ। ऐस बैस पैसा सबै भ्याले जीवनभरि, दैवखीलाई धनी गरिब सबै बराबरी। घमण्ड कोइ जन गर्या अमिर भयाले, हराउँछ सबैको नाउँ समय ऐयाले। भाग्यमा लेख्याको लेख सबैले खानु छ, अर्बपति भयापन खाली हात जानु छ। जिउनो छन्ज्या हाँसी खेली धरतीमा रमाउनु, आवश्यकता अनुसारको दाम हो कमाउनु। आवश्यकता भन्ना बाहिर कसैले सोचुलाई, किस्मतमा नभयाको कसैले खोज्जुनाइ। काम नगरी जिउनो छन्ज्या कसैले बस्सुलाई, किस्मतले साथ दियाले कसैले हाँस्सुनाइ। जिन्दगीमा हिट्टाकीलाई निको बाटो रोज्जु, बीचैमा सफलता पौन्या उपायलै खोज्जु। डरौन्या त भौतै छन कसैले डद्दु नाइ, सफलता पायाले कभै घमण्ड गद्दु नाइ। भौतै जान्नु निको होइन कसैले जान्नु नाइ, मै लौन्या हुँ मै खन्या हुँ कसैले भन्नु नाइ। वचनको घाउ मेटिनैन कसैले हान्नु नाइ, अर्खालाई कमजोरो भणी कसैले ठान्नु नाइ। जिन्दगीका सपनालाई आँसुले मुच्छु नाइ, मै भौतै बाँच्या हुँ भणी कसैले सोच्चु नाइ। दुई दिनको पाहुनो हुँ भणी सबैले जान्नु हो, चलन चल्ती संस्कृतिलाई सबैले मान्नु हो। निको गट्टो जसो भ्यालै पैपोल खोल्लान, हमरो खरानी हुन्छ मलामी पोल्लान। निको भ्याले कठै लाडी गट्टा भया केइन, छाडिदिय यो मेरो भन्नु यो कसैको होइन। आत्मा त अमर हुन्छ मान्स मर्या पनि, छेकिन्न कालको बाटो बन्द गर्या पनि, छेकिन्न कालको बाटो बन्द गर्या पनि।
प्रेमराज पन्तजीलाई बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अजयमेरो गाउँपालिका वडा नम्बर 6 नेउलीका संगी हुन। छाडिदिय यो मेरो भन्नु यो कसैको होइन भन्ने शीर्षक हालेर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुनाइ रह्या। हम छाड्डी छाड्डी बार छौँ, एकजना संगीका देउडा गीत वाचन गर्दौँ, पुइ छुट्टीबर जाउँला। अक्कल बिष्टजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 1 चाप घर, अच्याल भारत नासिक छन्। लग्गा छ अषाढको महिना, पानी होलो टम्म, मेरो माया जन मार्या घर आउन्ज्यासम्म। बर्खा लाग्यो पानी पड्यो डर हुन्छ पैराकी, गाउँघर सम्झेका बेला मन हुन्छ बैरागी। आफ्ना बगैँचामाथि फूलका हरभरा, भाग्य लेख्ने भाबिनीले उल्टा हाल्यो होरा। सुन चाँदी पदमका फूल हिरा मोती हार, सन्देश पठाउनै रौलो गाैण्याभेटका सार। आँसु जन झाड्या हिजो काजबार आउन्या बेला, ऋण लागि परदेश आउना गरिबका चेला। रमाइलो तोलीको लेक भेर ठुलो भासुको, परानीको आधा भइग्यो भर छैन मासुको, परानीको आधा भइग्यो भर छैन मासुको। अक्कल बिष्टजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका 1 चापका सँगै अच्याल भारत नासिक छन्, उहाँबठे देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। देउडा गीत कतिजनाका बाँकी रहिगया सँगै धेक्या क्या देऊ तसोइ छ। जे होस्, अब प्रयास गरेको समय छन्जासम्म वाचन लै गद्दु पड्यो, तमसित कुरडी लै गद्दो, चार फस्का लै मादु, एक दुई फुर्ती लै लाउनु, उठी धेक्या दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा नानबडो गीत लगै सुणाउनु पड्या हुन् मिन्जा समय त उयो मुठेक मुठेक पुगन्छ धेक्या। तै हिसाबले अब जतनो लै आज भयो यसलाई स्वीकार गर रे अब भोलकी लेखा हामीले बाँकी कुराकानी साँचो पड्या हुन्छ। सबैपल्ली मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। प्रायोजन गरिरहेछ, साथ सहयोग गरिरहेछ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्द्या मौका सबै सबै दिया संग्यौ। तस्याइ रेडियोलाई तमले, कार्यक्रमलाई तमले, गाैण्याभेटलाई तमले कै माध्यमबठे सुण्या हो? रेडियोबठे हो कि अनलाइनबठे? हाम्रो पात्रो फेसबुक, युट्युब, टिकटक बहुत माध्यम छन्। जहाँ जहाँबठे तमले सुण्या तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद दिया। फोन गर्दा सबै सबैलाई धन्यवाद छ। फोन लग्या सँगै आउना दिनमा प्रयास गरे, आउना दिनमा तमरो फोन लाग्यो, निराश उदास जन भया भन्नौ। तस्याइ देउडा गीत जजैका वाचन भया तमनलाई बहुत बहुत धन्यवाद छ। बाँकी देउडा गीत अब भोलका कार्यक्रममा वाचन गर्ला हाँ। भोला कार्यक्रममा मोतीराम भट्टजीले धेक्या जन सवाल दिइरहेको थियो, गाैण्याभेट को हो, कब जन्म भयो, यैका इजा बुवा को हुन्, ब्या गर्यो हो कि नाइ, के हो कसो भन्ने सोधिरहेको थियो त तैका जवाफ 3-4 जना श्रोता संगीले पठाइरहेछ। भोल विशेष कार्यक्रम हुने हो धेक्या, भोलको कार्यक्रमलाई सुण्या भन्नौ। अहिले निम्तो दिन उहाँ सबै सबैलाई मै। तस्याइ कार्यक्रमलाई धेक्या बहुत माध्यमबठे बहुत ठार पुगायो। तमरो मेरो बोलेको रेडियोबठे बहुत माध्यमबठे देश परदेश पुगाइबर निका निका देउडा गीत सुणायो। पल्ला खण्डका नरेशजीलाई बहुत बहुत धन्यवाद छ रे कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिनाइ रिया भणबर एक निको देउडा गीत छाड्डी बार तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुलाई कार्यक्रममा गाैण्याभेटबठे आजकी लेखा बिदा हुनौ। नमस्कार।
मै त भया परदेशी, प्यारी जन्म्यो देशै छाडी।
यसै छ जन्म्यो देश, मै त भया परदेशी, प्यारी जन्म्यो देशै छाडी।
जानै भो भारत कठै, जिउ जोबन सुकेर गइगयो, प्यारी तेरी सम्हराइ माने।
जानै भो भारत कठै, जिउ जोबन सुकेर गइगयो, प्यारी तेरी सम्हराइ माने।
यसो होलो नै सोचेको, मै त भया सारी रोलो, साइत भया परदेशी, घर मै एक्लै छाडी।
साइत म गया कठै, जिउ जोबन सुकेरै गइग्यो, प्यारा तम्री सम्झाइ मनी।
साइत म गया कठै, जिउ जोबन सुकेरै गइग्यो, प्यारा तम्री सम्झाइ मनी।